घर चाहिँ 200 घर छ।
200 घार छ। मेलिफेरा चाहिँ, सेरेना चाहिँ हामीसँग 30-40 घार छ।
ए, त्यो चाहिँ कस्तो फरक हो त्यो मौरी?
हजुर, सेरेना भनेको हाम्रो यहीँको रैथाने मौरी, लोकल मौरी भयो।
हजुर,
मेलिफेरा भनेको चाहिँ बाहिरबाट यता आयात गरेको मौरी भयो।
त्यसमा चाहिँ मूल्यहरू के फरक हुन्छ?
महको मूल्य फरक हुन्छ नि।
हजुर, हामीलाई देखाउनुहोस् त ठ्याक्कै त्यो फरक यहाँ छ।
सेरेनाको चाहिँ, सेरेनाको यहाँ छैन सर, सेरेनाको त बजारसम्म आउनै सक्दैन नि मह, त्यो त उत्पादन कम हुन्छ अनि अलिकति प्राइस पनि महँगो नै हुन्छ, त्यहाँ वरिपरि नै सकिन्छ सर, घरको वरिपरि।
ए हजुर हजुर, कसरी पर्छ त्यो चाहिँ एक?
केजीको हामीले चाहिँ अब 1500मा बेच्ने गरेका छौँ होइन, कतिपय ठाउँमा चाहिँ 2000 2500सम्म नै तिर्नुहुन्छ मान्छेहरूले त्यो सेरेनाको।
ए भनेपछि त्यो सेरेनाको चाहिँ मूल्य अलि बढी छ, उत्पादन कम हुन्छ त्यसको।
हजुर, त्यो लोकल पनि भयो, उत्पादन कम हुन्छ। अर्को भनेको त्यो मौरीले चाहिँ के गर्छ भनेदेखि जुनसुकै फुलबाट बटुलेर ल्याउँछ कि, एउटा मात्र फुल होइन, सबै फुलबाट बटुलेर ल्याउँछ, त्यही भएर त्यसमा औषधि गुण अलि धेरै पनि हुन्छ।
हजुर, हजुर।
यो मौरीले चाहिँ जुन फुल धेरै फुलेको देख्यो त्यही फुलबाट धेरै रस ल्याउने हुन्छ।
ए हजुरले यहाँ चाहिँ के के खालको फरक फरक छ देखाउनुहोस् त हामीलाई।
अहिले मसँग यो तोरी सिजनको छ, यो चाहिँ तपाईँको प्रशोधन नगरेको भयो, यो चाहिँ प्रशोधन गरेको भयो होइन।
हजुर, तोरीको भयो। हजुर, ए प्रशोधन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
प्रशोधन चाहिँ तपाईँको मेसिनमा होइन, पानीको तापक्रममा डाइरेक्ट तताउने होइन, तपाईँको पानीलाई उमाल्ने होइन, बाहिर भागमा पानीको तापक्रम हुन्छ त्यसलाई उमाल्ने, तपाईँको 40 डिग्री नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ 40 डिग्रीसम्म तताउन मिल्छ होइन, त्यहाँसम्म मिल्दैन, त्योभन्दा माथि ततायो भने महमा भएको तत्त्वहरू नष्ट हुन्छ होइन।
हजुर, हो, त्योभन्दा माथि तताउन मिलेन।
हामीले त्यहाँसम्म तताएर चाहिँ यो यसलाई यसरी उ गर्ने, प्रशोधन गर्ने हो।
ए हजुर, त्यो प्रशोधन गरेपछि चाहिँ जमेन होइन र?
बजारमा चाहिँ तपाईँको 40 डिग्रीसम्म गऱ्यो भने पनि तपाईँको अलिअलि जम्छ होइन, त्योभन्दा बढी गऱ्यो भने जम्दैन।